नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। लरबरेको राजनीतिलाई सही ठाउँमा ल्याउने भन्दै सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता सहयात्रा गरेर अहिले सरकार सञ्चालन गरिरहेका छन्। खास गरी सुशासन, संविधान संशोधन, राजनीतिक स्थायित्व सहितको विषय उठान गरेर दुई ठूला दलहरू एक ठाउँमा आएको भए पनि राजनीति पनि उस्तै लरबरिएको अवस्थामा छ। आक्रोश, सडक प्रदर्शन उसै गरी चलिरहेका छन्। खास आम मान्छेहरूको आक्रोश देखिरहँदा, सडकमा यसरी प्रदर्शन चलिरहँदा अहिलेको सरकारको आयु कति लामो जाला अनि राजनीतिप्रति आम मान्छेहरूको वितृष्णा बढिरहेको, राजनीतिक दलहरूप्रति नेताहरूप्रति गुनासो बढिरहँदा त्यसले नेपाली राजनीति कता लान्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता डाक्टर कृष्णबहादुर केसी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो तपाईँ सरकारको नेतृत्व गरेको दलको नेता, व्यक्तिगत रूपमा नै अहिलेको सरकारको त्यो कामसँग तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
अब यो अहिले स्वाभाविक रूपमा अघि तपाईँले भूमिकामा पनि भन्नुभयो, यो एउटा विशेष परिस्थितिमा दुईवटा राष्ट्रिय राजनीतिका प्रमुख दलहरू मिलेर बनेको संयुक्त सरकार र यो सरकारमा सहभागी दल चाहिँ नेकपा एमाले यसको नेतृत्व गरिरहेको छ र नेतृत्वकर्ताको हिसाबले नेतृत्वकर्ता दल भएको हुनाले नेकपा एमालेको अहिलेको चाहिँ तपाईँको समग्र चाहिँ राजनीति र चाहिँ समग्र कार्यक्रम चाहिँ संयुक्त राष्ट्रिय सरकार भएको हुनाले यो सबै यसमा प्रभावित हुने कुरो त भएन। तर अब यसमा चाहिँ अब एमाले नै भने जस्तो चाहिँ भएको छैन, अब काङ्ग्रेसले पनि भने जस्तो भएको छैन भने त काङ्ग्रेसका महासचिवहरू अथवा महामन्त्रीहरू कराउँदै हिँडिराख्नु भएको छ, शेखर कोइरालाहरू कराउँदै हिँडिराख्नु भएको छ। त्यसो हुँदाखेरि कुरो के छ भने अब संयुक्त सरकारका लिमिटेसनहरू हुन्छन्, ती लिमिटेसनहरूमा सरकार चाहिँ सञ्चालन गर्नुपर्ने भएको हुनाले कसैले पनि अपेक्षा गरे जस्तो चाहिँ एकदम चाहिँ सरकारले चाहिँ डेलिभरी गरो भन्ने स्थिति चाहिँ देखिँदैन। तर पनि चाहिँ अब सापेक्षतामा संयुक्त सरकार
अझ बढी यसो हेऱ्यो भने राजनीतिको उस्तै लरबरिएको, सडकमा अनेक थरी प्रदर्शन, आम मान्छेको गुनासो आक्रोश अझ थप बढेको, अनि यो सरकारको सफलता भनेको चाहिँ यो 9-10 महिना चल्यो त्यही नै हो।
त्यसो पनि होइन, सरकारले चाहिँ तपाईँको राम्रो कामहरूको थालनी पनि गरेको छ होइन, सुशासनको सवालमा पनि राम्रै कामहरू गरेको देखिन्छ हामीले। जस्तो तपाईँले भन्नुहोस्, अब कुनै पनि चाहिँ सरकारको अफिसियल कामहरूमा होइन जुन लिङ्गरिङ थियो त्यो लिङ्गरिङलाई चाहिँ हटाउनको लागि चाहिँ एक हप्ताभित्र जुनसुकै फाइलहरू स्वीकृत गर्नुपर्छ भनेर चाहिँ सरकारले निर्णय गर्यो। मलाई लाग्छ त्यो सेवाग्राहीहरूलाई चाँडो होस्, राज्यको चाहिँ थायी सरकारको रूपमा कर्मचारी प्रशासनले त्यसलाई डिले नगरोस् भन्ने भयो। अर्कोतिर तपाईँको सरकारले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि चाहिँ विगतको तुलनामा भारतसँग होस् या अन्तर्राष्ट्रिय अरू शक्तिसँग होस्, चाहे युएनको उसमा होस्, त्यसमा पनि चाहिँ सकारात्मकै काम गरेको देखिन्छ। अब आन्तरिक रूपमा चाहिँ कतिपय चाहिँ तपाईँको इन्ट्रेस्ट ग्रुपहरू खास गरेर चाहिँ अहिले अब शिक्षकहरू खास गरेर जो सडकमा आइरहनु भएको छ
तपाईँ त्यसो भन्नुहुन्छ, सहयात्री दलका नेताहरू नै अहिलेको सरकारको गति चाहिँ त्यो ट्र्याक्टरको गति जस्तो भयो भन्छन्। तपाईँले भारतसँग सम्बन्ध अझ बढी सुधार हुँदै गएको भन्नुहुन्छ, उतैबाट निम्तो नआएको, निम्तोको लागि लामो समयदेखि मन्त्रीदेखि प्रधानमन्त्रीसम्म लागेको भन्ने चर्चा बाहिरै छ, अनि कसरी काम गरे भनेर मिल्ला भने?
होइन, यसो छ। अब भारतसँगको चाहिँ सम्बन्धको विषयलाई त अब अस्ति दुईवटा प्रधानमन्त्रीले पनि कुरा गर्नुभयो। अब भ्रमण भएमा नै राम्रो हुने, नभएमा नराम्रो हुने त म त एउटा इन्टरनेसनल रिलेसनको विद्यार्थी भएको हुनाले तपाईँलाई म एउटा सानो जानकारी गरौँ। उत्तर कोरियाको राष्ट्रपति संसारमा काहीँ पनि चाहिँ त्यति भ्रमण गरेको देखिँदैन। तर उत्तर कोरियाको चाहिँ सम्बन्ध के संसारमा सबैभन्दा नराम्रो छ त? संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य राष्ट्रहरूका चाहिँ सबैमा चाहिँ तपाईँको भ्रमण हुन्छ। अब हाम्रो छिमेकी भएको हुनाले भारतको भ्रमण हुँदा दुईटै देशका चाहिँ उच्च राजनीतिक तहबाट चाहिँ भ्रमण हुँदा राम्रो हुने हो। अब यसको अर्थ त्यही नहुँदैमा सबै कुरो डिरेल भयो, यो हुँदैन, त्यस्तो हुँदैन
निम्तोकै पर्खाइमा रहनु भने त त्यही हुनुपर्छ भने त होला नि।
होइन। निम्तो गर्दा राम्रो, नगर्दैमा पनि त उहाँहरूको भेटघाट र कुराकानी त रोकिए छैन नि त दुईवटा देशको बिचमा। त्यो चाहिँ ब्रेक थ्रो चाहिँ त भइराखेकै छ। तपाईँको चाहिँ निम्तैका कारणले चाहिँ भ्रमणकै कारणले चाहिँ सबै कुरा चाहिँ कायापलट हुने र नभएमा नहुने भन्ने त भएन।
अझ यसो हेर्नु पर्यो भने अरू त्यो सत्ता सहयात्री दलको अरूहरूको त्यो आक्रोश अथवा त्यो गुनासो छुट्टै होला क्या। एमालेबाटै मन्त्री बनेकी शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, प्रधानमन्त्रीको अलि शैली नमिले हो कि?
त्यही त, अब शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, प्रहार चाहिँ प्रधानमन्त्रीमाथि भएको छ। यो कुरो चाहिँ अब तपाईँहरू जस्तो सञ्चार क्षेत्रको अलिकति चाहिँ सचेत चाहिँ सेक्टरको मान्छेले यो कुरो बुझिराख्नु भएको छ। अब शिक्षा मन्त्रीले राजीनामा यो पिरियडमा दिनुहुन्थ्यो कि हुन्थेन एउटा विषय भयो, त्यो पार्टीको आन्तरिक फोरममा पनि त्यो छलफल होला। किनभने अब शिक्षकहरू सडकमा छन्, शिक्षकहरूको तालुकदार मन्त्रालय चाहिँ शिक्षा मन्त्रालय भएको हुनाले उहाँले नै अहिले यो बिचमा चाहिँ यो आन्दोलनको बिचमा नछोडेका भए राम्रो हुन्थ्यो। त्यसले चाहिँ पार्टीलाई पनि त्यति राम्रो गर्यो भन्ने मलाई लाग्दैन। तर अब शिक्षा मन्त्रीले चाहिँ मैले घाँटीको अपरेसन गरेँ, अब घाँटीको अपरेसन गरेको हुनाले यो चाहिँ बिहानदेखि बेलुकीसम्म रातभरि दिनभरि म यो खट्ने, मेरो स्वास्थ्यलाई प्रतिकूल असर पर्यो भनेर राजीनामा दिनुभयो भन्ने कुरो आयो। यद्यपि शिक्षा
भनेको शिक्षा मन्त्रीले अहिलेका सन्दर्भमा जसरी राजीनामा आयो त्यो गर्न हुँदैन थियो, गल्ती हो भन्ने हो तपाईँको भनाइ चाहिँ?
मन्त्री अनि उहाँको मातहतमा चल्ने शिक्षकहरू आन्दोलनमा भइरहेको बेला र त्यो शिक्षकहरूले राज्य सत्तालाई नै नटेडेको बेला, सरकारलाई पनि नटेडेर एकहोरो आन्दोलनमा लागिराखेकै बेला सरकारले के भनिरहेको छ भने हामी विधेयक ल्याउँछौँ बर्खे अधिवेशनमा भनेर भोलि अधिवेशन बोलाइसकेको छ र त्यो अधिवेशनमा हामीले चाहिँ त्यो एउटा प्रक्रिया चाहिँ बनाएर चाहिँ पुऱ्याएर चाहिँ हामी चाहिँ शिक्षा ऐन चाहिँ हामी ल्याउँछौँ भनेर भनेको छ। अब उहाँहरू चाहिँ राज्यलाई पनि विश्वास गर्नुहुन्न। अब यस्तो स्थितिमा शिक्षकहरूको जुन किसिमको चाहिँ बालहट देखिएछ नि, अब यो बालहट प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अब शिक्षा ऐन बोकेर लिएर जानलाई यत्रो मान्छे यहाँ आएर नाचगान गरिराख्न पर्दैन, तपाईँहरू जानुहोस्, शिक्षकहरू गएर परीक्षा चलाउनुहोस्, 12को परीक्षा रोकियो। अब यस्तो गरेर यहाँ चाहिँ नचरी लाएर ऐन आउन्न, ऐन संसदले बनाउने हो, हामी बनाएर दिन्छौँ त भनिराखेको छ त। अब यस्तो बेलामा शिक्षकहरूले पनि बुझ्न पर्ने कुरो हो।
त्यही त शिक्षकहरू सडकमा छन्, परीक्षा प्रभावित भयो, शैक्षिक क्यालेन्डर प्रभावित हुने नै भयो, समस्या समाधानभन्दा अलिक टसलमै देखिनु भयो कि प्रधानमन्त्री चाहिँ?
टसल शिक्षकहरूबाट भयो। यो राज्यको तलब खाएका कर्मचारीले राज्यलाई नटेर्ने यो चाहिँ विडम्बना भयो। संसारमा यो काहीँ पनि देखिँदैन क्या यस्तो चाहिँ। उहाँहरूले भन्न पर्यो कि चाहिँ तपाईँको हामी राज्य सत्ता सञ्चालन गर्ने गरेर राज्य सत्ताको विरुद्धको विद्रोह हो भनेर आउनु पर्यो, अथवा सरकार परिवर्तन हाम्रो लक्ष्य हो भन्न पर्यो। होइन, शिक्षा ऐन आउने हो भने त सरकारले त उहाँहरूकै कारणले यो चाहिँ तपाईँको चाहिँ बर्खे अधिवेशन त चाहिँ बोलाइसक्यो त, भोलि नै बोलाइदिएछ त। भोलि बोलाएर त्यहाँ चाहिँ नेकपा एमाले मात्रै ल्याउने त होइन, यो त तपाईँ काङ्ग्रेस, माओवादी, अरू राष्ट्रिय राजनीतिक दलहरू, संसदमा प्रतिनिधित्व गर्ने दलहरूले त्यो सबैले सरसल्लाह गरेर त्यो शिक्षा ऐन पारित गर्नुको विकल्प छैन। किनभने हामी अहिले पनि नेपालमा राजनीतिक क्रान्ति सम्पन्न गरिसकेपछि उपरी संरचनामा परिवर्तन त भयो, तर शैक्षिक क्षेत्रमा परिवर्तन गर्न अरू चाहिँ तपाईँको चाहिँ कर्मचारी क्षेत्रको सारा ब्युरोक्रेसीदेखि सबै क्षेत्र चाहिँ पुरानै राखेर हामी गयौँ। 28 सालको शिक्षा ऐनलाई बोकेर हामीले चाहिँ तपाईँको यो परिवर्तनको प्रत्याभूति दिने किसिमको शिक्षा कोर्सहरू निर्माण गर्ने, त्यस किसिमको पाठ्यक्रम निर्माण गरेर चाहिँ अहिलेको आधुनिक पिँढीलाई चाहिँ पढाउने, शिक्षकहरूलाई त्यो ढङ्गले चाहिँ सञ्चालन गर्ने विषयमा विगतमा चाहिँ कमजोरी भए त्यो त सचाउँछु त भनिरहेको छ सरकारले।
अलिकति इमान्दार भएर भनिदिनुहोस् त, साँच्चै शिक्षकहरूका त्यो माग नै जायज छैनन् कि अथवा सरकार उनीहरूका मागमा गम्भीर हुन नसकेका हो? उनीहरूले प्रदर्शन थाले पनि लामै समय भयो क्यार,
हजुर, होइन, इमान्दार साथै हो। अब तपाईँको यो यत्रो राष्ट्रिय टेलिभिजनमा आएर फड कुरा गर्दा त जनताले पनि थाहा पाउँछन्, किनभने मेरो आफ्नो व्यक्तिगत रूपमा पनि म झुटा कुरा आएन यहाँ किन आइराख्नु पर्यो, तपाईँले पनि किन बोलाउनु पऱ्यो र?
अलिक गम्भीर भएन भनेर उहाँहरूको आन्दोलन चाहिँ अलि लामै समय चलिरहेछ क्या।
धन्यवाद। मैले भने शिक्षकहरूले अहिले जे अडान लिनुभएको छ उहाँहरूको अडान वास्तवमा चाहिँ अहिले भर्खरै चाहिँ उहाँहरूले चाहिँ जति चाहिँ तपाईँको सडक चाहिँ बन्द गरेर चाहिँ जाम गरेर त्यहाँ सडकमा सुतेर कविता बनाएर नाच गरेर दुनियाँ गरे पनि उहाँहरूले चाहेको चाहिँ शिक्षा ऐन हो। शिक्षा ऐन सरकारले ल्याउँछु भनिसक्यो, संसद बोलाइसक्यो, कमसेकम राज्यमा भएको अहिलेको यो सरकारलाई कि त यो सरकारको विकल्पमा उहाँहरूले सरकार ल्याउँछु भन्न पर्यो, होइन भने यो सरकार नै अभिभावक हो, राज्यको अभिभावक हो। ठिक छ, सरकारसँग कमी कमजोरी होला, सरकारले गर्न के गर्न पर्थ्यो, कति गर्न सक्यो गरेन, ती हाम्रा समीक्षाका पाटा होला, तर राज्यमा सरकारको उपस्थिति त छ नि त। अनि सरकारसँग सरकारको कर्मचारीले सरकारले भनेको कुरो चाहिँ विश्वास नगरेर एकहोरो प्रदर्शन गरिराख्छ भने यसलाई शिक्षकहरूको पनि बालहट भनेर हामीले भनौँ कि कसरी भनौँ ल हजुरले भन्नुहोस् न यसमा।
अब त्यही त, अब यस्तै यस्तै प्रदर्शन सडकमा चलिरहेको छ, सत्तारूढ दलकै भनौँ न सत्ता सहयात्री दलहरू असन्तुष्टि छन्, हुँदाहुँदा आफ्नै मन्त्री परिषदको मन्त्रीले राजीनामा दिइसक्नुभयो भने चाहिँ 84सम्मै जान्छ भन्नुभएको थियो क्यारे तपाईँहरूले। त्यो अहिलेको सत्ता सहयात्रा चाहिँ अलि जाँदैन कि?
अनि यसो छ, अब सरकार चाहिँ अगाडि जाने कुरामा त चाहिँ अब यो दुईवटा दल मिल्ने बेलासम्म संसदले विकल्प दिन सक्दैन। हेर्नुहोस्, किनभने संसदको अङ्कगणितकै हिसाबले पनि नेकपा माओवादी प्रमुख प्रतिपक्ष दलमा छ। अब सबै दलहरू मिल्दाखेरि पनि अहिले चाहिँ सरकारको विकल्प दिन सकिने स्थिति छैन। अब यो दुईटा दल मध्येमा एउटा दल काङ्ग्रेस अथवा एमाले मध्येमा कसैले नछोडेसम्म अथवा यो चाहिँ गठबन्धनबाट नहटेसम्म सरकार बदलिने स्थिति छैन। त्यसो हुँदा यो जबसम्म त्यो चाहिँ स्थिति सिर्जना हुँदैन त्यति बेला त सरकार बदलिँदैन। सरकार बदलिन्न भन्ने कुरो त चाहिँ संसदको अङ्कगणितले बताएको। यद्यपि यो सरकारका विरुद्धमा जतिसुकै चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट जतिसुकै प्रकारको षड्यन्त्र होस्, तर तत्काल सरकारको विकल्प संसदले दिन सक्ने स्थिति छैन। म यति कुरो चाहिँ ग्यारेन्टी साथ भन्न सक्छु।
अब असन्तुष्टि त नेपाली कङ्ग्रेसका नेताहरूले पनि व्यक्त गरिरहनु भएको छ। त्यसो हुँदा के रसायन देख्नुहुन्छ एमाले र काङ्ग्रेसलाई सँगसँगै जोडेर 84सम्म लिएर जान्छ भनेर त्यो असन्तुष्टि चुलिँदै जाँदा
होइन, असन्तुष्टि चाहिँ यसो छ, पार्टीभित्र चाहिँ संसदीय पार्टीभित्र चाहिँ विभिन्न इन्ट्रेस्ट ग्रुपहरू, विभिन्न ग्रुप मतलब अथवा भन्नुहोस् अर्को शब्दमा सबै दुनियाँले बुझ्ने गरेर भन्दा विभिन्न गुटहरू होइन, इन्ट्रेस्ट ग्रुपहरू छन् पार्टीभित्र। र ती इन्ट्रेस्ट ग्रुपहरूमध्येमा खास गरेर नेपाली काङ्ग्रेसमा त्यो इन्ट्रेस्ट ग्रुपहरूको एकदम आन्तरिक चर्को चाहिँ तपाईँको टकराव देखिन्छ र त्यो टकराव काहीँ न काहीँ सरकारमा आएर ठोक्किने गरेको छ। तपाईँ काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन चाहिँ बिग्रँदैछ अथवा आन्तरिक शक्ति सन्तुलन चाहिँ एक आकाशमा टकराइरहेका छन् कि पार्टीको आन्तरिक सत्ता कसरी कब्जा गर्ने र त्यो पार्टीको सत्ता कब्जाबाट चाहिँ भोलिको चाहिँ तपाईँको राज्य सत्तामा को चाहिँ हिस्सेदारी बन्ने, काङ्ग्रेसको कुन हिस्सा चाहिँ बलियो बन्ने भन्ने बारेमा गगन लगायतको एउटा टिमको चाहिँ आफ्नै लडाइँ छ, अब देउपा लगायतको मान्छेको आफ्नै टिमको लडाइँ छ र त्यो लडाइँ काहीँ न काहीँ चाहिँ तपाईँको सरकारमा देखा पर्छ होइन। र त्यसले चाहिँ सरकारका काम कारबाहीहरूप्रति र सरकारप्रतिको जनताको चाहिँ तपाईँको वितृष्णालाई थप चाहिँ उजागर गर्ने काम चाहिँ त्यसले मलजल गर्ने काम गरिरहेको छ। र त्यसको बारेमा चाहिँ अस्ति चाहिँ नेपाली काङ्ग्रेसका नेता र हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको बिचमा पनि कुराकानी भयो र यो हल गर्ने भन्ने विषयमा भएको छ गरेको कुरो होइन।
अब त्यही त त्यो तपाईँले भने जस्तै
अब शेरबहादुर देउपाले त्यो चाहिँ
त्यही त यो तपाईँले भने जस्तो त्यो असन्तुष्टि, त्यो समूहहरूको असन्तुष्टि भनौँ न, तपाईँले भने जस्तै मान्ने हो भने त्यो चाहिँ यता प्रतिपक्षले यो समीकरण ढल्छ अथवा यो सरकार ढल्छ भनिरहेको समयमा त्यो असन्तुष्टि त्यसमा मिसियो भने लामै जाला
त्यो तत्काल सम्भावना देखिन्न। अहिले गगनजीहरू तत्काल माओवादीलाई चाहिँ बोकेर चाहिँ सरकार ढलाउन लाग्ने स्थितिमा देख्दिनँ मैले चाहिँ, त्यो सम्भावना छैन। अब उहाँहरूले चाहिँ त्यहीँभित्र चाहिँ हिलो छ्यापाछ्याप गर्ने र आफ्ना पार्टीका आफ्नो सभापतिलाई खुइलाउने र चाहिँ आफ्नो शक्ति चाहिँ विस्तार गर्नका लागि चाहिँ सरकारसँग पनि कैयौँ असन्तुष्टिहरू जाहेर गर्ने काम चाहिँ यो उहाँहरूको आन्तरिक शक्ति लडाइँकै चाहिँ तपाईँको प्रतिबिम्ब मात्रै हो। त्यसले चाहिँ सरकारै ढलाउने तहमा चाहिँ त्यो जान्छ जस्तो लाग्दैन मलाई।
भनेको त्यो सामर्थ्य जसले असन्तुष्टि व्यक्त गरिरहेछ त्यो समूहसँग छैन भन्ने।
छैन, अहिले चाहिँ छैन। त्यसले चाहिँ तल असन्तुष्टिलाई मन्जल गरेको छ। त्यो कुरामा चाहिँ काङ्ग्रेसका महामन्त्रीहरू खास गरेर शेखर कोइराला समूह चाहिँ अलिक जिम्मेवार बन्नुपर्छ भन्ने लाग्छ मलाई।
अब त्यही त विधि व्यवस्था परिवर्तन हुँदै हुँदै हामी यहाँसम्म आइपुग्यौँ, तर शब्दरूप जे बदलिए पनि गुणात्मक परिवर्तन हुन सकेन भन्छन् क्या मान्छे।
मैले अघि नै भनिसकेँ, हामीले 62-63 को आन्दोलनबाट तपाईँको चाहिँ जो परिवर्तन गऱ्यौँ, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। गणतन्त्र राजा चाहिँ तपाईँको हटेर चाहिँ तपाईँको नागरजुगमा गएर बसिसक्यो। संसदले चाहिँ तपाईँको हामीले यत्रो प्र्याक्टिस गरेर यहाँसम्म आइसक्यौँ 62बाट यहाँसम्म। र यो चाहिँ हामीले गरेको परिवर्तन हिजो चाहिँ तपाईँको चाहिँ 28 सालको झापा आन्दोलन हुँदै यहाँसम्म आएको हाम्रो इतिहास, काङ्ग्रेसको 7 सालले चाहिँ काङ्ग्रेसले उठाएको हतियार हुँदै यहाँसम्म आएको, माओवादीको 10 वर्ष जनयुद्ध हुँदै माओवादीले चाहिँ यो व्यवस्था ल्याउने कुरा उसले खेलेको भूमिका, माओवादी र 7 राजनीतिक दलले खेलेको भूमिका, हिजो पञ्चायत र राजाहरूले गरेका कुकृत्य, यो पुरानो चाहिँ सिस्टमका विरुद्धको जुन शिक्षा नीति हो त्यो शिक्षा नीति नै हाम्रो प्रत्याभूति भएन, जसले गर्दा तल चाहिँ हामीले चाहिँ यो अहिलेको नयाँ पुस्तालाई हामीले चाहिँ परिवर्तनको इतिहास पढाउन सकेनौँ, जसले गर्दा हामीले के गर्यौँ त भन्दा यही पुरानै चाहिँ शिक्षा, पुरानै परम्परा, पुरानै ढर्रा, पुरानै ऐन, पुरानै कानुनलाई बोकेर हामी परिवर्तनका बाघहरू चाहिँ राजनीतिक दलहरू हामी चाहिँ केवल सरकारमा मात्रै सीमित भयौँ। यसले पनि चाहिँ एउटा समस्या सिर्जना गर्यो भन्ने मलाई लाग्छ।
अब त्यही त त्यसले चाहिँ अलिक फरक अवस्था त ल्याउँदैन नि नेपाली राजनीतिमा।
अहिले तपाईँ देख्नुभयो नि, अब 12 वर्षका 13 वर्ष 12 क्लास 13 क्लास 12 क्लास पढ्ने विद्यार्थीहरू राजा चाहियो भन्दै हिँड्छन्। बिचरा तिनलाई राजा भने के हो, हिजो पञ्चायत भने के हो, ज्ञानेन्द्रले कुन चाहिँ कुकृति गर्यो हिजो, होइन भन्नुहोस् त, ज्ञानेन्द्रले चाहिँ सत्ता हडप गरेर के गर्यो, हिजो 46 सालमा संवैधानिक राजतन्त्र मान्छु भन्ने पार्टीहरूलाई कहाँ लगेर हाल्यो, कसरी निवारक नजरबन्द गर्यो, संविधान कसरी च्यातो, राजा प्रधानमन्त्री भएर कसरी चलाए, हिजोका चाहिँ पुराना पञ्चहरूलाई चाहिँ साथ लिएर के अरे चाहिँ तपाईँको तुलसीगिरीदेखि लिएर दुनियाँलाई चाहिँ तपाईँ अगाडि बढाएर चाहिँ शासन सत्ता चलाएर प्रत्यक्ष चाहिँ निर्वाचन, प्रत्यक्ष चाहिँ राजाको शासन सत्ता सञ्चालन गर्यो। यी सबै कुरा त आम पिँढीलाई चाहिँ हामीले थाहा दिन सकेनौँ नि। अहिले चाहिँ सडकमा हामीले बोल्न परेको छ त्यो कुरो, नेताहरू गएर बोल्न परेको छ, ज्ञानेन्द्रले यसो गरे उसरी गरे, राजतन्त्रको विकल्प गणतन्त्र चाहिँ को विकल्प राजतन्त्र हुन सक्दैन, पछाडि फर्कन सकिँदैन भनेर हामीले भाषणमा जति कुरा हेर्थ्यौँ यो कुरा हाम्रो कोर्स अफ स्टडीमा तलसम्म गएका भए त अहिले एउटा तहमा त चाहिँ एउटा लेयर त चाहिँ 30औँ वर्षमा त यहाँसम्म आइसक्थ्यो नि त।
त्यही त तपाईँ आफैले चाहिँ नि अहिलेको युवा अवस्था चाहिँ राज संस्था चाहिन्छ भन्न थाल्यो भनेर भन्नुभयो।
कतिपय युवाहरूलाई त्यस प्रकारको भरम पनि परेको छ।
त्यही त, त्यता जाने त होइन नि नेपाली राजनीति।
त्यो चाहिँ सम्भावना देख्दिनँ मैले। तपाईँले देख्नु भएको छ अस्ति चाहिँ 15 गतेको चाहिँ तपाईँको 3 कुनेको घटनाले त राजावादी चाहिँ पुरै रक्षात्मक ठाउँमा पुगिसक्यो होइन।
राजावादीको सक्रियता त्यतिकै बढेको छ। तपाईँले भने जस्तो युवा पुस्ताले त्यसो भन्दैछ,
यो आज बढेको होइन, हिजो 62-63को जनआन्दोलनदेखि
राजा आफैले पनि देशवासीको माया गर्नेहरू मिलेर अगाडि जानुपर्छ भनेर भनेका र
होइन, 62-63को जनआन्दोलनदेखि नै राजा चाहिन्छ भन्नेहरू थिए, नसकेपछि फेरि राजावादी पार्टी चाहिँ तपाईँको राप्रपा बनाएर उनीहरू आफ्नो गरे। तपाईँको अहिले तपाईँको बेलायतदेखि लिएर चाहिँ तपाईँको दुनियाँ विश्वका जुनसुकै देशमा हेर्नुभयो भने काहीँ न काहीँ राजा पक्ष मान्छेहरू त्यो देशमा रहिराखेको हुन्छ। नेपालमा पनि 240-50 वर्षसम्म शासन गरेको राज्य मतलब चाहिँ राजतन्त्र अब यो 30-40 वर्षमै चाहिँ उसका सबै अवयवहरू त्यसका सबै तलसम्म गढेका गडा जराहरू तुरुन्तै नष्ट भयो भन्ने मलाई लाग्दैन। काहीँ न काहीँ राजतन्त्र मान्ने मान्छे पनि समाजमा छन्।
त्यही त त्यो मान्यता
तिनीहरू सलबलाउने कुरो त त्यो हिजो पनि थिए, हिजो 62-63को आन्दोलन तिनले स्वीकारेका पनि थिएनन्, अब अहिले पनि थिएनन्। अहिले अलिकति चाहिँ अनुकूलतामा चाहिँ केही गर्न सकिन्छ कि भनेर प्रयत्न गरेका छन्, तर तिनीहरूको आन्दोलन सेबोटेज भइसक्यो जस्तो लाग्छ मलाई।
बेला बेलामा आउने राजाका सन्देशले, पूर्व राजाका सन्देशहरूले पनि त्यो प्रष्ट सन्देश त दिन्छन् नि होइन?
होइन, ज्ञानेन्द्रको सन्देश, ज्ञानेन्द्रले चाहिँ तपाईँको यो ज्ञानेन्द्रको नौटङ्कीको विषयमा यस्तो ज्ञानेन्द्रले चाहिँ अहिले पनि म चाहिँ जनताको आदेशअनुसार मान्छु चल्छु भन्ने भए हिजो चाहिँ तपाईँको टेलिभिजन बन्द गराएर पुरै दलका नेताहरूलाई निवारक नजरबन्द राखेर विदेशबाट हतियार ल्याएर माओवादीलाई चाहिँ तपाईँको टाउका मूल्य तोकेर माओवादीका विरुद्ध पुरै इन्सुरेन्स चलाएर सेना परिचालन गरेर देशलाई पुरै कालकोठरीमा हालेको ज्ञानेन्द्रले अहिले आएर देशका माया गर्छु भनेर यस्ता कुरा गरेर कसले पताउने तपाईँको?
संवैधानिक राज संस्थाको म त्यो मान्यतामा स्पष्ट छु भने जस्तो त्यो सम्भावना छैन है।
त्यो त छैन छैन
तर तपाईँहरूलाई अलिअलि दबाबमा त राखेकै छ नि त्यो विषयले चाहिँ।
होइन। अब राजनीतिक आन्दोलन उठा गर्ने अब वैधानिक रूपमा गर्न खोज्ने मान्छेहरूको कुरा लोकतन्त्रमा सुनवाई हुन्छ। लोकतन्त्रमा चाहिँ राजालाई पनि हिजोको विशिष्ट पाहुना विशिष्ट व्यक्ति सरह चाहिँ तपाईँको उसलाई चाहिँ राज्यले चाहिँ सुविधा दिएर तपाईँको चाहिँ सुरक्षा दिएर सबै गरेर राखेकै छ त। लोकतन्त्रले त चाहिँ सबैका भावनाको कदर गरेकै छ नि।
त्यही त तपाईँहरू यो अलिअलि जुन दबाबमा देखिनुहुन्छ नि, आम मान्छेहरूको जसरी आक्रोश बढिरहेछ, अलिकति जनअपेक्षा अनुसारका कामहरू गरौँ भन्नुभन्दा पनि एक्लै अर्कोलाई दबाबमा राख्न खोजे जस्तो तपाईँहरूको पनि 11 गते काठमाडौँमा शक्ति प्रदर्शनकै तयारी छ क्यार होइन?
भोलि
त्यो भने चाहिँ सरकारको नेतृत्व गरेको पार्टी जनअपेक्षा अनुसारका काम गर्नुपर्नेमा तपाईँहरू चाहिँ सडकमा उत्रन थाल्नुभयो भने अनि झन् त्यसले अवस्था चाहिँ सुधार गर्दै लिएर जाला,
यसो भयो, मैले अघि नै होइन, मैले अघि नै तपाईँले भने पनि ठिक हो, सरकारमा रहेको पार्टीले सडक प्रदर्शन किन गर्नु पर्यो भन्ने कुरोमा त्यसमा चाहिँ अहिले आम मान्छेले त्यो कुरा गरेको देख्छु मैले। तर यसमा कुरो के छ भन्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, अहिलेको युवा पिँढी अहिले भोलि हाम्रो प्रदर्शन के हो भने खास गरेर चाहिँ 40 वर्ष मुनिको युवाहरूको सेलिब्रेसन अथवा युवाहरूको चाहिँ त्यो एक प्रकारको के भन्छ त्यसलाई उत्साहजनक चाहिँ तपाईँको सहभागी चाहिँ त्यसको चाहिँ उ गर्ने गणतन्त्रको पक्षमा जुन 62-63को आन्दोलनपछि जो जेठ 11 गते गणतन्त्रको बिउ रोपियो त्यसलाई चाहिँ युवाहरूले अब एउटा उत्सवको रूपमा मनाउने भनेर चाहिँ भोलि 40 वर्ष मुनि 40 वर्षसम्मका युवाहरूलाई पार्टीले चाहिँ तपाईँको युवा सङ्घको नेतृत्वमा त्यहाँ चाहिँ पार्टीको नेतृत्वमा हाम्रो चाहिँ युवा सङ्घ लगायत सबैको चाहिँ त्यहाँ भृकुटी मण्डपमा एउटा चाहिँ प्रदर्शन छ। त्यो चाहिँ गणतन्त्रको पक्षमा आम युवाहरूलाई एक प्रकारको गणतन्त्रको पक्षमा युवाहरू छन् है भन्ने सन्देश दिने एउटा सन्देशमूलक एउटा ऊ मात्रै हो। त्यस्तो चाहिँ तपाईँको सरकारले चाहिँ सडक आन्दोलनको जस्तो चाहिँ अर्कालाई दबाब राख्ने गरेको भन्न चाहिँ यसलाई त्यसरी नबुझाउँ
त्यही त अहिले समग्रमा 17-18 वर्ष भएका र आम मान्छेहरू अलि अलि बढी आजित भए जस्तो तपाईँहरूदेखि मूलधारका दलहरूसँग छन्। यस्तो समयमा तपाईँहरूले गर्ने प्रदर्शनले आम मान्छेहरूलाई त्यो सन्देश देला कि थप त्यसले अवस्था बिगार्ला?
होइन। अवस्था भन्नाले अब हामी हाम्रो
काम चाहिँ केही गर्दैनन्, खालि सडकमा निस्कन्छन्, भाषणबाजी मात्रै गर्छन् भनेर आम मान्छेले भनिरहेको बेलामा
प्रदर्शनले चाहिँ अहिले एउटा सन्देशै दिने हो। अब सन्देश दिनपर्छ भन्ने हामीले चाहिँ मानिरहेकै छौँ। अब चाहिँ सन्देश किन दिनपर्छ?
भन्दा यो गणतन्त्रको बारेमा जो विषवमन गर्ने काम भइराखेको छ, गणतन्त्रले चाहिँ जे काम गरिरहेको छ यसलाई चाहिँ अवरोध गरेर चाहिँ प्रतिक्रान्ति गर्ने र यसलाई उल्ट्याउने र खास गरेर चाहिँ परिवर्तनलाई पछाडि फर्काउने, परिवर्तनको चक्कालाई पछाडि घुसेट्ने जुन प्रयत्न हुन खोजिरहेको छ, यसलाई चाहिँ तपाईँको आम युवाहरूले सडकबाट पनि चाहिँ तपाईँको खबरदारी गर्ने।
त्यो प्रयत्न अथवा चाहिँ तपाईँले भने जस्तो त्यो पछाडि फर्काउने प्रयत्न अरूले गरे कि छोटो समयमा आम मान्छेलाई निराश बनाएर त्यतातर्फ उन्मुख बनाएको चाहिँ तपाईँहरूले?
यसमा तपाईँले भनेको कुरो नि आंशिक सत्य छ। त्यसमा कुरो के छ भने राजनीतिक दलले हिजो तपाईँको चाहिँ हिजो सामन्तवादका विरुद्धको लडाइँमा लामो जेल सङ्घर्ष गरे, हतियारबन्द लडाइँ लडे, सारा गरे, तिनै नेतृत्वले चाहिँ तपाईँको यहाँसम्म ल्याएको छ। 14-15 वर्ष कारावास बसेको केपी ओली, 10 वर्ष जनयुद्ध गरेको, 7 सालको चाहिँ हतियारबन्द आन्दोलन गरेको शक्ति काङ्ग्रेस, माओवादी जस्तो शक्तिहरूले नै अहिले चाहिँ नेतृत्व गरिरहेछ। तर तपाईँको हिजो कमिटमेन्ट, हिजो निरङ्कुशताका विरुद्धको आन्दोलनमा, राजतन्त्र विरोधी चाहिँ आन्दोलनमा हिजो जुन प्रकारको चाहिँ तपाईँको चाहिँ फौजी र चाहिँ शान्तिपूर्ण दुइटै लडाइँ लडेका चाहिँ नेताहरू, त्यसको नेतृत्व गरेर अगुवाई गरेका नेताहरूले हिजो जनताको बिचमा जे कमिटमेन्ट गरेका थिए, जे डेलिभरीको चाहिँ कुराहरूमा काहीँ न काहीँ चाहिँ जनअपेक्षा अनुसार नभएको कुरो त दलहरूले नै स्वीकारेको कुरो। तर यसको अर्थ गणतन्त्रमा चाहिँ
त्यही त, त्यो निराशा बढाउनु अझ बढी मुख्य भूमिकामा त तपाईँहरू नै हुनुहुन्छ।
दलहरूको विकल्प चाहिँ तपाईँको राजतन्त्र हुन सक्दैन। अहिले दलहरू सुध्रिनु पर्ला, दलका नेताहरू चाहिँ परिवर्तन हुनु पर्ला, नेतृत्व परिवर्तन हुनु पर्ला, अरू नयाँ युवाहरू आएर चाहिँ चलाउनु पर्ला, त्यो एउटा पक्ष पाटो भयो। तर दल गणतन्त्रका कमी कमजोरी छैनन् भनेर मैले भन्दिनँ। गणतन्त्र सञ्चालन गर्ने कुरामा, गणतन्त्रात्मक शासन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सञ्चालन गर्ने कुरामा केही कमी कमजोरी भयो होला, तर त्यो कमी कमजोरीको फाइदा भनेको चाहिँ के हो भन्नुहुन्छ भने राजतन्त्र आयो भने मात्रै समाधान हुन्छ, छुमन्त्र कि बाचा हुन्छ भन्ने कुरो चाहिँ गलत छ।
होइन,
किनभने राजतन्त्रले चाहिँ आएर चाहिँ यो देशमा चाहिँ वैदेशिक रोजगारमा जाने चाहिँ सारा चिजहरू चाहिँ बन्द हुन्छ।
मैले जान्न खोजे त्यति मात्रै। जस्तो तपाईँले यो काहीँ न काहीँ हाम्रो कमजोरीले नै अहिलेको आक्रोश, यो गुनासो जे देखियो त्यो देखियो भन्दै गर्दा नि सत्ता राजनीतिको लगाम तपाईँहरूभन्दा अलिक टाढा पुग्न सकेका छैन। यसो हेऱ्यो भने ठुला राजनीतिक दलहरूकै वरिपरि घुमिरहेछ अनि आम मान्छेहरू आक्रोशित हुँदै जाँदा त्यसो नहोला भन्न सकिन्छ। तपाईँहरू सुध्रने छाँटकाट त अहिले पनि देखाउनुहुन्न। तपाईँले अघि भन्नुभयो नि नेतृत्व परिवर्तन, त्यसो गर्न सक्नुहुन्छ तपाईँहरू?
मैले भन्न खोजेको कुरो के छ भने
तपाईँकै पार्टीमा नेतृत्व परिवर्तन अथवा नेतृत्वलाई चुनौती दिन खोजियो भने के हुन्छ भन्ने उदाहरण चाहिँ भीमरावल नै छन् क्यार।
होइन, भीमरावले त नेतृत्वलाई चुनौती दिनु भएन कि, उहाँले चुनौती दिएका भए त राम्रो हुन्थ्यो, दिन सक्नु भएन अथवा दिने बाटोमा लाग्नु भएन। भीमरावल त कसो गर्नुभयो भने चितवन महाधिवेशनमा जानुभयो, चुनाव लड्नुभयो, हार्नुभयो, हारिसकेपछि चाहिँ पार्टीको विधानअनुसार सल्लाहकार अथवा केन्द्रीय कमिटी जहाँ बस्नुपर्ने हो त्यहाँ बस्नु पर्थ्यो, त्यहाँ नि बस्नु भएन, पार्टी सदस्यता नै रिन्यू गर्नु भएन, पार्टीको अनुशासन बस्नु भएन। टेलिभिजनमा तपाईँहरूसँग आउँदाखेरि एमालेको नेता पूर्व मन्त्री भएर बोलिराख्नुभयो, अनि जसले गर्दा पार्टीले चाहिँ उहाँ चाहिँ पार्टीको चाहिँ आदेश अनुसार नचल्ने, पार्टीको विधि पद्धति नहुने हो भने उहाँले आफ्नो बाटो तताए हुन्छ भनेर पार्टीले त जे हो त्यो कुरो भनिदिएन हो। उहाँले चाहिँ केपी ओलीका विरुद्धमा चाहिँ एकदम त्यहाँ पार्टीभित्र दुई लाइन सङ्घर्ष गरेर अनि नेता बनेको हुनाले केपी ओलीले फालेको भने जुन किसिमको भरम छ नि, त्यो भरम त चाहिँ टोटल गलत छ नि, त्यसलाई त खारेज गर्नु पऱ्यो नि त।
भनेको अहिले जे कमजोरी छन् भन्ने तपाईँहरूलाई लागेको छ, त्यसो हो भने यहाँबाट सुध्रने प्रण चाहिँ गर्नुभएको छ है।
हो, मैले के भन्छु भने नेकपा एमालेको तहमा मात्रै होइन, यो समग्र राजनीतिक यसका चाहिँ यी परिवर्तनका बाघ राजनीतिक दलहरूले एकचोटि जनताको अपेक्षालाई पुरा गर्नका लागि सुशासनमा जोड दिने, भ्रष्टाचार मुक्त शासन व्यवस्थालाई अलिकति चाहिँ बढुवा दिने, तपाईँको विकास निर्माण र समृद्धिको यात्रालाई चाहिँ अगाडि बढ्ने र कैयौँ साझा मुद्दाहरूमा एक भएर अगाडि बढ्ने। अब यो संविधानमा नि भएका कमी कमजोरी छन् भने यिनलाई पनि एउटा लामो यसमा चाहिँ अहिलेसम्म आएर प्र्याक्टिस गर्दै यहाँसम्म आउँदाखेरि देखेका कमी कमजोरीहरू छन् तिनलाई सुधार्ने, शासकीय स्वरूपहरूमा चाहिँ काहीँ समस्या छ भने त्यसको बारेमा एउटा राष्ट्रिय बहस गर्ने, यी सारा चिजमा दलहरू चाहिँ एउटा बहसको चाहिँ उ गर्नुपर्ने आवश्यकता छ देख्छु मैले। तर यसमा कमी कमजोरीलाई सुधार गर्नका लागि आम नागरिक समाज, राजनीतिक दल, यसका परिवर्तनको बाघ राजनीतिक दलहरूले नै हो यसको गर्ने। तर यसको अर्थ चाहिँ प्रतिगमनकारी शक्तिहरू, हिजोको सामन्तवादी शक्तिहरू, तिनीहरू आएर अब यो अहिलेको चाहिँ आम रूपमा चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकार खोसेर कुनै एउटा पारिवारिक शासन व्यवस्थामा चाहिँ पारिवारिक शासनमा लगेर चाहिँ कैद गर्ने किसिमले हामीले सोच्यौँ भने त्यो प्रतिगमनको यात्रा हुन्छ। त्यतातिर नेपाली जनता, 21औँ शताब्दीको सचेत नेपाली जनताले त्यस प्रकारको प्रतिगमनको चाहिँ उसमा चाहिँ हिस्सेदार बन्छ भन्ने मलाई लाग्दैन।
भनेको अहिले जे देखिएको छ यी समस्याहरू बिस्तारै समाधान हुँदै अहिलेको समीकरण, अहिलेको सरकार चाहिँ 84सम्मै चल्छ, राजनीतिमा कुनै त्यो फेरबदल चाहिँ हुँदैन भन्ने
हो, स्वाभाविक रूपमा हुँदैन। मैले अघि भने संसदमा त्यो विकल्प देखिन्न, तपाईँ आफै पनि बुझ्नुहुन्छ। संसदमा काङ्ग्रेस र एमालेको विकल्पमा अहिले चाहिँ सरकार बन्न सक्ने स्थिति भएका भए चाहिँ सरकार बन्थ्यो, त्यो सम्भावना छैन। काङ्ग्रेस र एमाले मिल्ने बेलासम्म चाहिँ यो सरकार ढल्ने स्थिति पनि छैन। अब यो काङ्ग्रेस अथवा एमाले मध्ये एउटा चाहिँ जिम्मेवार, यत्रो जिम्मेवार राजनीतिक दलहरू विभिन्न किसिमबाट अब यहाँसम्म आउँदाखेरि उनीहरूले बेला बेलामा गर्ने कार्यगत एकता, उनीहरूको बिचमा आन्तरिक प्रतिस्पर्धा पनि छ, एकता पनि छ। हिजो पञ्चायतका विरुद्ध लड्दाखेरि पनि एकता गरे, त्यहाँबाट प्रतिस्पर्धा गरे गणतन्त्रको विरुद्ध।
त्यही त मैले
त्यसो भन्दा काङ्ग्रेस र एमालेको बिचमा एकता सङ्घर्ष दुइटै छ। त्यसो भन्दा अहिले दुईटा दलहरू एक ठाउँ हुनुको अर्थ फेरि यिनीहरूको बिचमा सम्पूर्ण अन्तर्विरोध मेटियो, यिनीहरूको बिचको प्रतिस्पर्धा गरी त्यो त होइन। तपाईँको प्रतिस्पर्धा त 84मा जाँदा काङ्ग्रेस र एमालेकै बिचमा हुन्छ, तर 84सम्म काङ्ग्रेस वा माओवादी, काङ्ग्रेस एमाले वा माओवादी मिलेर सरकार बनेर पनि त तपाईँको डेलिभरी दिन सक्ने स्थिति छैन।
त्यही त 84मा यता सरकारमा पनि सँगसँगै हुनुहुन्छ, अहिले जस्तो खालको आक्रोश, अलि गुनासो जे जे छ नि यो भइरहेको अवस्थामा तपाईँहरू सरकारमै रहने अनि 84को निर्वाचनमा तपाईँहरू प्रतिस्पर्धामा जाने, तपाईँहरूलाई कति लाभ होला?
अब त्यो त जनताले फैसला हो, त्यो विकल्प, त्यसको विकल्प छैन, त्यसको सामना गर्नको विकल्प छैन।
त्यही त आम मान्छेहरूले तपाईँहरूलाई यो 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 गुनासो, यो नैराश्यता बढिरहेको समयमा सरकारमै बसेर तपाईँहरू चाहिँ निर्वाचनमा जाँदा तपाईँहरू मिसन 84 भन्दै हुनुहुन्थ्यो क्यारे, त्यसो भएर सोधेँ मैले।
होइन, हामी चाहिँ मिसन 84मा चाहिँ छौँ, पार्टी त्यसमै छ, सरकारले चाहिँ आफ्नो ठाउँबाट डेलिभरी दिन्छ र सरकारमा रहेर हामी चाहिँ मिसन 84मा जाँदाखेरि त्यति बेला 84मा चाहिँ काङ्ग्रेसकै नेतृत्वमा सरकार हुन्छ, हामी सरकारमै रहन्छौँ र काङ्ग्रेस चाहिँ हाम्रो प्रतिस्पर्धा हुन्छ। त्यो त घोषित रूपमा पार्टीले प्रश्न पारिसकेको छ नि त।
त्यसो हुँदा तपाईँहरूको अवस्था कस्तो होला अहिले दोस्रो दल हुनुहुन्छ क्यारे?
होइन, अब त्यसमा चाहिँ अहिले नेपाली जनताले लोकप्रिय मतमा सबैभन्दा बढी रुचाइएको देशको संसदको धेरै पपुलर मतको पहिलो पार्टी चाहिँ एमाले हो। अब भोलि जनताको चाहिँ निर्वाचनसम्म गइराख्दा तपाईँको नेपाली जनताले नेकपा एमालेको पक्षमा हिजोको जस्तो ढङ्गले होइन कि अझ चाहिँ हामीले चाहिँ के भनेका छौँ भने राष्ट्रिय राजनीतिमा एमालेलाई बलियो राष्ट्रिय राजनीति र निर्णायक राष्ट्रिय राजनीतिक शक्तिको रूपमा स्थापित गर्न नसक्दा देशले चाहिँ तपाईँको अग्रगति प्राप्त गर्न सकेन, समृद्धिको यात्रालाई पनि चाहिँ दिन सकेन।
त्यही त तपाईँले भने जस्तो ठाउँमा पुर्याउन सक्नु होला तपाईँहरूको पार्टीलाई भनेर जान्न खोजेँ क्या।
होइन, त्यसमा चाहिँ हामी त्यही मिसनमा लागिरहेछौँ। अहिले पनि हाम्रो चाहिँ अभियान चाहिँ ठाउँ ठाउँमा जरा अभियान चलिरहेछ। अब यो चाहिँ पहिले अब होइन हाम्रो झुलाघर चाहिँ चिवा भन्ज्याङ अभियान चल्यो, यो चाहिँ अब तपाईँ
तर अहिलेको अवस्था, अहिले जे जे भइरहेछ नि तपाईँहरूको पार्टीमा जे भइरहेछ, सरकारप्रति आम मान्छेहरूको जस्तो गुनासो, जस्तो आक्रोश छ, यी सबै हेर्दा तपाईँहरूको जुन उद्देश्य राखेर अगाडि जानुभएको छ त्यो पुरा हुने त देखिँदैन।
हामीले चाहिँ शिक्षा ऐन जारी गर्छौँ, नमान्ने मास्टरको कुरो हो। शिक्षा ऐन चाहिँ तपाईँको टिचरहरूले मान्छन्, टिचर हामीले शिक्षा ऐन चाहिँ लिएर दिन्छौँ, यो चाहिँ हल हुन्छ। राजावादीहरूको सडक आन्दोलनको कुनै तुक छैन नेपालको संविधान विरुद्धमा, व्यवस्था विरुद्धमा। राजावादीहरूले के कुरो बुझ्नुपर्छ भने यो संविधान, यो गणतन्त्रको चाहिँ संविधानमा शपथ ग्रहण गरेर संसदमा चुनाव लडेर संसदमा गएर मन्त्री भएर प्रधानमन्त्री उप प्रधानमन्त्री भएर सारा चाहिँ तपाईँको चाहिँ राज्य सत्ताको चाहिँ तलब भत्ता खाएर यही व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्छु भनेर जुन हुङ्कार गरिरहेछन्, हिजो उनीहरूले राजाका विरुद्ध बोल्दाखेरि चाहिँ ल जेल नेल हाल्थे, मान्छेलाई कारावास राख्थे। आज उनीहरूले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको
मैले अलिकति जान्न खोजेको चाहिँ तपाईँहरूको अवस्था चाहिँ किन कमजोर होला भने, जस्तो अहिले कतिपय वैकल्पिक दल भनेर आफूलाई स्थापित गरेर अगाडि आउने कोसिस गरे, उनीहरूले पनि राम्रै जनमत पाए, उनीहरूको चुनौती पनि तपाईँहरूलाई होला। त्यसमाथि तपाईँहरू यो सिद्धान्त, विचार, नीति, कार्यदिशा सबै एउटै भए पनि यो जुट्नुभन्दा अलिक फुट्नुलाई प्राथमिकता दिनुहुन्छ क्या कम्युनिस्ट पार्टीहरूले, तपाईँहरू पनि फुट्नुभयो, त्यसको असर पनि होला। यी सबै असरहरूले तपाईँहरूले अहिले चाहिँ मिसन 84 भनेर कुद्दैमा तपाईँहरूलाई आम मान्छेले पत्याउँछन् भने?
यसो छ, हामीले चाहिँ हाम्रो पार्टी विभाजन भयो, ठिक छ, माधव नेपालहरू झलनाथ खनालहरू बाहिर रहनु भएको छ, तर त्यहाँ चाहिँ उहाँहरू रहनुभयो, तर आम मान्छे त्यहाँबाट पनि विद्रोह गरेर यता आइराखेकै छन् होइन। अब जहाँसम्म चाहिँ तपाईँको मिसन 84को कुरो हो, मिसन 84 त हाम्रो पार्टीले राष्ट्रिय राजनीतिक रूपमा एउटा शक्ति चाहिँ तपाईँको बलियो नभएसम्म कुनै पनि देश बनेको छैन। यो छरिएर रहेका, चाहे तपाईँको नयाँ भन्नुहोस् अथवा चाहिँ विभिन्न आवरणमा चाहिँ नयाँ नाममा चाहिँ आएका यी जस्तो चाहिँ चिजहरू छन्, जस्तो तपाईँले इन्डिकेट गर्न खोजेको यी रवि सबिहरूको होला, यी तालका मान्छेहरूले चाहिँ अब यो अगाडि बढेर तपाईँ देख्नुहोस्, अहिले चाहिँ रवि चाहिँ जेल गए, त्यो हालत, त्यो दुईवटा पासपोर्ट, दुईवटा नागरिकता, यस्तै त्यो हालतको स्थितिको मान्छे त्यो चाहिँ तपाईँको सहकारी ठगी प्रकरणदेखि दुनियाँ कारणले यहाँसम्म आउँदा र उनीहरूभित्र चाहिँ सल्किएको निराशाको आगो तपाईँको चाहिँ अस्ति सुमानाको राजनीतिक प्रकरणदेखि लिएर दुनियाँ राजीनामाको प्रकरणदेखि लिएर दुनियाँसँग हेर्दाखेरि मलाई के लाग्छ भने घन्टीको पनि त्यति राम्रो चाहिँ तपाईँको 84सँग जाने बेला चाहिँ घन्टी पार्टी नै के हुने हो भन्ने स्थिति चाहिँ छ। हेर्नुहोस्, यहाँ नयाँ शक्ति भनेको कुनै विचार, वैकल्पिक विचार चाहिँ सितको राष्ट्रियताको सवालमा, डेमोक्रेसीको सवालमा, अहिले राजतन्त्रको विरुद्ध यत्रो लडाइँ भएछ, राजावादीको विरुद्धमा चाहिँ के हो दृष्टिकोण भनेर उनीहरू दृष्टिकोण दिन सक्दैनन् भने यस्ता नयाँ दलहरू भनेर यस्ता आवरणमा उही पुरानै दलभन्दा नि अझ खतम। पुरानो त बरु हामीले के भनेका छौँ भने हामीले यो यो गर्छौँ, यसो यसो गर्छौँ, राष्ट्रियताको सवालमा यो, लोकतन्त्रको सवालमा यो हामीले त भनिरहेका छौँ नि। उनीहरूको त यो सबै कुरो कुहिराको काग जस्तो छ। अब उनीहरू कसरी नयाँ भए? नयाँ चाहिँ संसद जित्दैमा नयाँ हुने होइन रहेछ क्या, होइन?
त्यसकारण उनीहरू 84मा चाहिँ
मैले देख्छु उनीहरूको त्यस्तो क्रेज हिजोको जस्तो त्यो भ्रमात्मक नेपाली जनता धेरै चाहिँ तपाईँको यो आन्दोलन मुभमेन्ट, यो चाहिँ बहस छलफल, अहिलेको यो सामाजिक सञ्जाल, यो दुनियाँ पत्र पत्रिका, यो सञ्चार माध्यमदेखि लिएर दुनियाँ चिजले जे के देखियो भने को कति पानीमा छ भन्ने देखियो। तर यसको अर्थ चाहिँ के हो भने मुख्य राजनीतिक दलहरू जसले यो संविधान निर्माण गरेर यो परिवर्तनको अगुवाई गरे, यी राजनीतिक दलहरू यतिमै सन्तुष्ट हुने स्थिति छैन। यिनले आफूलाई अलिकति परिमार्जित गरेर होइन, जनतालाई डेलिभरी दिने कुरामा अलि सचेत भएर होइन अगाडि बढ्नुको विकल्प छैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो आफ्नो विचार राख्न दिनुभएकोमा तपाईँ लगायत सगरमाथा टेलिभिजनको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर कृष्णबहादुर केसी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।